गृहमन्त्री रमेश लेखकको विषय र भिजिट भिसाको विषयमा अन्ततोगत्वा प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दलको बीचमा एउटा सहमति लगभग भएको छ।
सत्ता पक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो, छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बीचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ।
अब प्रश्न उठ्छ, आज प्रचण्डजीले अहिले जुन प्रतिक्रिया दिनुभएको छ, के रासोपा एक्लिँदै गएको हो? रासोपाले यो अडान कायम राख्छ कि राख्दैन? छलफल चाह्यो।
राजसभाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो, तर सकारात्मकै हाम्रो बीचमा कुराकानी भइराखेको छ।
गृहमन्त्रीजीले राजीनामा दिनुभयो भने यो मुद्दा त गयो। त्यसैले हामीले मूल कुरा सुशासनको विषयलाई चाहिँ ज्यादा जोड गर्न खोजेको। त्यसरी हेर्दा छानबिन गर्ने र कहाँ कहाँ के के चाहिँ कमी कमजोरीहरू भएका छन्, त्यसमा को को संलग्न छन्, त्यो कुराको सत्य तथ्य बाहिर ल्याउने।
कुनै न कुनै उपाय निकाल्नुपर्छ भन्ने कुरामा नै अब बिचको उपाय।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। त दर्शकवृन्द, गृहमन्त्री रमेश लेखकको विषय र भिजिट भिसाको विषयमा अन्ततोगत्वा प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दलको बीचमा एउटा सहमति लगभग भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अडान कायमै राखेको छ। प्रतिपक्षीको तर्फबाट अहिले एकीकृत समाजवादी र माओवादी केन्द्र बीचमा एउटा सहमति भएको छ। जस्तो कि आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज माधव कुमार नेपाललाई सिंहदरबारमा भेटेका थिए। माधव कुमार नेपाल र प्रचण्डजीको बीचमा सिङ्गल मिटिङ भएको थियो, गोप्य वार्ता भएको थियो र त्यस पश्चात प्रधानमन्त्री केपी शर्मा ओली पनि सकारात्मक, त्यस्तै गरी कङ्ग्रेसका सभापति देउवाजी पनि सकारात्मक भन्ने समाचार पनि आइरहेकै थिए। त यसै बीचमा आज नेपाली कङ्ग्रेस र नेकपा एमालेका प्रमुख सचेतकहरूको बीचमा पनि बैठक भएको छ। कङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरे, त्यस्तै गरिकन नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको बीचमा पनि उहाँहरूको छलफल भएको छ। र अन्ततोगत्वा अहिले कङ्ग्रेस र एमाले एउटा लिखित प्रतिबद्धता गर्ने, भिजिट भिसाको विषयमा अनुसन्धान गर्नको लागि एउटा लिखित प्रतिबद्धता गर्ने भन्ने कुरा आइसकेपछि अहिले माओवादी केन्द्र र त्यस्तै गरी एकीकृत समाजवादी पार्टीले ओके गरेका छन्। र त्यो बैठक सकिसकेपछि अब सम्झौता सबै हाम्रो लगभग एउटा टुङ्गोमा पुग्यो। अब सदनको गतिरोध अन्त्य हुन्छ र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले के गर्नुहुन्छ मात्रै बाँकी छ भन्ने खालको कुराहरू आएको छ। त दर्शकवृन्द, अहिले बैठकबाट बाहिर आएपछि माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो इन्फर्मेसन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पनि त्यो आफ्नो पाँचवटा बुँदाबाट ब्याक भएको अवस्था देखिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू माननीयहरू छलफलमा छन् भन्दै प्रचण्डजीले लगभग हामी नजिक सहमतिको नजिक पुग्यौँ भन्ने जानकारी पत्रकार माझमा हामीलाई बताउनु भएको छ। र यहाँ प्रश्न आएको छ, केही दिनदेखि केही मिडिया र सामाजिक सञ्जालमा आइरहेका थिए कि राष्ट्रिय स्वतन्त्र पार्टी अब एक्लो भयो, अब राष्ट्रिय स्वतन्त्र पार्टी भिजिट भिसाको विषयमा एक्लिँदै भन्ने खालका शीर्षकमा पनि समाचारहरू आएका थिए। अब प्रश्न उठ्छ, आज प्रचण्डजीले अहिले जुन प्रतिक्रिया दिनुभएको छ, के रासोपा एक्लिँदै गएको हो? रासोपाले यो अडान कायम राख्छ कि राख्दैन, या सबैजना सहमति हुन्छन्? र अहिले कङ्ग्रेस एमाले जुन लिखित प्रतिबद्धता जनाउने भनेका छन् अनुसन्धानको लागि, त्यसमा कसरी अगाडि बढ्छन्, यी कुराहरू हेर्न बाँकी नै छ। यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको यो प्रतिक्रिया। अध्यक्षज्यू, दुई बुँदे सहमति भएको, दुई बुँदे।
अब पर्नुहोस् है, अब त्यो तपाईँहरूले त घेरिहाल्नु भयो नि त है। जस तपाईँहरूलाई थाहै छ, केही दिनदेखि हामीले अवरुद्ध सदनलाई खोल्नको निम्ति सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले सत्ता पक्षसँग पनि र प्रतिपक्षका दलहरूको बिचमा पनि संवादहरू अगाडि बढेको तपाईँहरूलाई थाहा छँदैछ। र त्यस सन्दर्भमा हामीले अब प्रमुख प्रतिपक्षी दलको हैसियतले मैले सत्तापक्षका नेताहरूसँग तपाईँहरूले देखिसक्नु भएको छ, प्रधानमन्त्रीजी, शेरबहादुरजी समेत बसेर पनि सकारात्मक वातावरण बनाउने कोसिस भयो। पछि प्रतिपक्षी दलहरू पनि हामी यो परिस्थितिलाई एउटा परिणाममुखी बनाउनको लागि प्रतिपक्षको दलहरूको तर्फबाट सभापति शेरबहादुर देउवाजीसँग कुरा गर्न पर्यो भन्ने समझदारी अनुसार मैले सभापति शेरबहादुर देउवाजीसँग कुरा गरेको पनि तपाईँहरूले थाहा पाउनु भएको छ। त्यसपछि फेरि हामीले प्रतिपक्षमा अलिकति यसलाई राजनैतिक ढङ्गले पनि हेर्नुपर्छ र यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ भर्खर।
अब मैले पनि भनिराखेकै छु। र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बिचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउनु पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई चाहिँ सदन सुरु गरेर थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ।
स्थगित गरौँ।
मैले भन्ने तपाईँहरूलाई कुरा भोलि
भनेको रासोपाले थप छलफल चाह्यो,
राजसभा मात्रै
ठिक हो, रासोपाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ।
रासोपाले थप छलफल चाह्यो।
भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि यो सदन भोलिबाट
अध्यक्ष समिति चाहिँ अख्तियारको एउटा अख्तियार एउटा टुङ्गोमा पुगेपछिका लागि हो अथवा तत्कालै हो, के चाहिँ हो यो?
यो समिति बनाउने अथवा छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन।
हस् हस् हस्, धन्यवाद। त दर्शकवृन्द, आज प्रचण्डजी र माधव कुमार नेपालको बीचमा पनि आज सिंहदरबारमा गोप्य वार्ता भएको थियो र त्यो गोप्य वार्तामा सम्भवतः यी कुराहरूमा छलफल भए, बहस भए र यसमा चाहिँ एउटा टुङ्गोमा कुरा पुगेको हुन सक्छ भन्ने पनि धेरैले अनुमान गरेका छन्। भलै त्यो बैठकबाट बाहिरिँदाखेरि त्यस्तो ठोस कुराहरू त उहाँले बताउनु भएन, तर पनि धेरैले यो खालको अनुमान गरेका छन्। आज सिंहदरबारमा भेट भएपछि दिएको प्रतिक्रिया र त्यहाँका दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
सदन अवरुद्ध नै छ, सरकारको भूमिकालाई कसरी लिनुभएको छ हजुरले?
अब कुनै न कुनै उपाय निकाल्नुपर्छ भन्ने कुरामा नै अब बिचको उपाय कोसिस गर्ने भन्ने कुरा छ।
यो अख्तियारको भूमिकालाई पनि कसरी हेरिरहनु भएको छ हजुरहरूले?
अब अख्तियारको त अब प्रधानमन्त्रीकै कुरा आइसकेको छ।
सदनको बारेमा छलफल हो। अहिले फेरि हामी प्रतिपक्षको बैठक बस्दैछौँ, अहिले गएर आइसिसीमा त्यहाँ प्रतिपक्षको बैठक बसिसकेपछि थाहा हुन्छ अनि के गर्ने भन्ने।
माधव कुमार नेपाललाई अहिले जसरी पतञ्जलीको जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेको छ र अहिले उहाँ निलम्बनमा पर्नु भएको छ। अहिले धेरै खालका आशंकाहरू गरिएका छन्। एकीकृत समाजवादीमा पनि र माओवादी केन्द्रमा पनि अहिले विभिन्न खालका कुराहरू आशंकाहरू गरिएका छन्। अहिले सामाजिक सञ्जालमा विभिन्न खालका कमेन्ट्सहरू गरिरहेका छन्। त्यसको बारेमा ठ्याक्कै हामीलाई जानकारी चाहिँ छैन, तर पनि अहिले जुन बिन्दुमा गएको छ, अब बीचमा आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने एकातिर त्यो प्रश्न छ भने यदि राष्ट्रिय स्वतन्त्र पार्टीले यो लिखित प्रतिबद्धतामा उसले सहमति दियो भने त सामान्य क्रियाकलाप भइहाल्यो, तर सहमति दिएन भने के हुन्छ? के मार्शल लगाइन्छ अथवा रासोपा एक्लिँदै गएको, राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्छ? या यावत प्रश्नहरू छन्। अब यही विषयको सेरोफेरोमा कुराकानी गरेका छौँ। माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटाको प्रतिक्रिया यस्तो छ।
के हुँदैछ? छलफल बैठक, तपाईँहरूको बैठकमाथि बैठक छ, के छ आज सदन सुचारू हुन्छ?
विपक्षी दलको नेता हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड मुस्ताङबाट सिधै यहाँ आइपुग्नु भएको छ। नेपाली काङ्ग्रेससँग एक चरण छलफल भयो, त्यसपछि विपक्षी दलहरूका बिचमा पनि छलफल भयो र अहिले फेरि कङ्ग्रेससँग छलफल भएपछि विपक्षी दलको छलफल सुरु भएको छ।
कमसेकम छानबिनको लागि एउटा विश्वसनीय वातावरण निर्माण गरौँ भन्ने हाम्रो मुख्य जोड छ अहिले। भिजिट भिसा जुन दिनदेखि सुरु गरियो त्यो दिनदेखिका गृहमन्त्री, गृह सचिव को को हुनुभयो, कसका पालामा के कति भए, सबै कुराको राम्रोसँग छानबिन गरौँ भन्ने हाम्रो अहिलेको मुख्य जोड छ। यो दिशामा प्रयत्न भइराखेको छ। नेपाली कङ्ग्रेस यसमा सैद्धान्तिक हिसाबले सकारात्मक छ, तर कसरी बनाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यसको फाइल खिचेको हुनाले त्यसमा केही डिस्टर्ब हुन्छ कि भन्नेतर्फ पनि एउटा कोण छ। तर यी सबैका बीचबाट विश्वसनीय छानबिनको एउटा वातावरण बन्छ भने यो गत्यावरोध अन्त्य गरेर अगाडि जाउँ भन्नेमा हामी छौँ। त्यसैले अहिले हामीले खोजेको छानबिनका लागि विश्वसनीय कमिटमेन्ट खोजेका हौँ हामीले सत्तापक्षबाट। यसमा नेपाली काङ्ग्रेस सकारात्मक छ। नेपाली काङ्ग्रेसका उपसभापति सहितका महामन्त्रीहरूसँग छलफल भइराखेको छ। यस पछाडि कस्तो आउँछ हेरौँ।
भनेको सकारात्मक छ। यो
नीतिगत हिसाबले छानबिन गर्नुपर्छ भन्नेमा नेपाली काङ्ग्रेस सकारात्मक छ, छानबिन गर्नुपर्छ भन्नेमा।
त्यसमा एमालेको भूमिका कस्तो भइरहेछ अहिलेसम्म?
अब छलफलमा बस्दा चाहिँ नेकपा एमाले चाहिँ यो मिलोस् भन्नेतिर इमान्दार जस्तो पाइएको छैन।
तपाईँहरू प्रतिपक्ष
उहाँहरू नमिलोस् भनेर व्यक्त गर्न त मिलेन, किनभने संवाद गर्दाखेरि त मिलोस् भन्नेतिरै देखिनुपर्छ। तर उहाँहरूको प्रस्तुति, बडी ल्याङ्ग्वेज, उहाँहरूले गर्नुभएका तर्कहरू हेर्दा यो नमिले नै नमिलोस् भन्नेतिर नेकपा एमाले सोचिराखेको छ कि भन्ने अनुभूति चाहिँ छलफलमा बस्दाखेरि हामीले गरेका छौँ।
भनेको जे गर्नुहुन्छ गर्नुहोस् भन्ने तरिकामा एमाले लाग्यो भन्ने,
किनभने इमान्दारिताका पूर्वक विपक्षीहरूले राखेका कुराहरूलाई धैर्यताका पूर्वक सुन्नु पनि भएको छैन र नेकपा एमालेका सिनियर नेताहरू यसलाई चाहिँ मिलाउनुपर्छ, संवाद गर्नुपर्छ भन्ने तहमा सक्रिय भएको नि पाइएको छैन।
त्यो कङ्ग्रेसको मन्त्री भएकाले कङ्ग्रेसले नै यो सल्टाओस् भन्ने पनि होला।
त्यसो हुँदा त गठबन्धनकै गृहमन्त्री हो नि उहाँ, नेपाली काङ्ग्रेसको तर्फबाट मात्रै होइन, गठबन्धनकै मन्त्री हो। प्रधानमन्त्रीले बारम्बार गृहमन्त्रीको तर्फबाट डिफेन्स दिएर आफ्ना अभिव्यक्ति व्यक्त गरिराख्नु भएको छ। हामीलाई के लाग्छ भने एउटा त बजेटको डिफेन्स गर्न गाह्रो छ, अर्को कुरा कङ्ग्रेस र माओवादीका बिचमा भिडाइदिन पायो भने फाइदै हुन्छ कि भन्ने नेकपा एमाले दाउपेचको राजनीति गरिराखेको छ जस्तो देखिन्छ।
अब पेलेरै जानुपर्छ भन्ने किसिमले जुन आइरहेको छ नि, के गर्नुहुन्छ अब? सरकार त्यसरी नै गतिमा गयो भने दुई तिहाईको सरकार झन्डै नजिक छ
अब सरकार पेलेरै संसद चलाउन गयो भने त्यसले मूलत सम्माननीय सभामुखको छविमा राम्रो गर्दैन पहिलो। दोस्रो, पेलेर जाने भयो भने सुशासनका लागि अहिलेको सत्ता गठबन्धन चाहिँ तयार छैन भनेर हामीले निरन्तर लगाउँदै आएको आरोप चाहिँ पुष्टि हुनेतिर जान्छ। अहिले हामीले भनेको ठिक छ, गृहमन्त्रीजीले राजीनामा दिने नदिने त्यो उहाँको चाहिँ मोरल कोस्ट भयो, तर छानबिनका लागि चाहिँ एउटा विश्वसनीय आधार बनाऊ। उहाँहरूले भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन छ भनेको अख्तियारलाई डिस्टर्ब नहुने गरिकन भिजिट भिसा लागू भएका दिनदेखि आजसम्मको होल हिस्ट्रीमै हामी समीक्षा गरौँ या छानबिन गरौँ भनेका छौँ। यदि उहाँहरू इमान्दार हो सुशासनका लागि हो भने त तयार हुनु पर्यो नि, यदि उहाँहरू तयार हुनु भएन नि सुशासनका लागि तयार हुनुहुन्न भनेर हामीले बुझ्नुपर्छ।
भनेको मान्यज्यू, सुरुमा तपाईँहरूको पनि दुईवटा मुख्य बुँदामा एउटा राजीनामा अर्को छानबिन समिति भन्ने पनि आयो। एउटामा तपाईँहरू लचिलो बन्नुभयो, अब राजीनामा भन्दा पनि छानबिन समिति। उता अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी 5 बुँदा टेकेर प्रस्तावसहित अगाडि बढाइरहेको छ, जसमा राजीनामा अनिवार्य भनिएको छ। यदि त्यो हुन सकेन भने विपक्षी अर्को दलले त्यसमा तपाईँहरूको समर्थन हुन्छ कि हुँदैन?
अब यस्तो मानौ, माननीय गृहमन्त्रीजीले राजीनामा दिनुभयो भने यो विषय सकियो त? त्यो कुरा त होइन। सुरुका चरणमा राजीनामा अलि बढी हाइलाइट भएको थियो, हामीले अलि विहङ्गम छलफल गऱ्यौँ। छलफल गरेपछि हामी के निष्कर्षमा पुग्यौँ भने गृहमन्त्रीजीले राजीनामा दिनुभयो भने यो मुद्दा त गयो। त्यसैले हामीले मूल कुरा सुशासनको विषयलाई चाहिँ ज्यादा जोड गर्न खोजेको। यसरी हेर्दा छानबिन गर्ने र कहाँ कहाँ के के चाहिँ कमी कमजोरीहरू भएका छन्, त्यसमा को को संलग्न छन्, त्यो कुराको सत्य तथ्य बाहिर ल्याउने र दोषी छन् भने कानुन बमोजिम कारवाही गर्ने, यो कुरालाई मुख्य बनाइनुपर्छ भनेर हामीले छलफललाई यो सुल्टो बनाएका छौँ। यसरी जाँदा छानबिन समितिभन्दा अरू गर्दा नैतिक रूपमा राजीनामा दिने नदिने कुरा त्यो स्वयं गृहमन्त्रीमै निर्भर हुने कुरा भयो। यसरी हेर्दा हामीले अहिलेलाई सुशासनको र छानबिनको कुरालाई यस हिसाबले मुख्य बनाएका छौँ।
पदमा बसिरहने छानबिन पनि निष्पक्ष हुन्छ त, त्यसले परिणाम दिन्छ त? छानबिन गर्ने निकाय नै आफू अनि पदमा पनि आफै
त्यसपछि यो अहिले तपाईँले गर्नुभएको प्रश्न छानबिन समिति बनोस्, त्यसपछि अरू बहस हुँदै जाला नि।
भनेको हिजो काङ्ग्रेसले 3 महिना अवरुद्ध गर्यो, त्यसको कम्पिटिसनमा अब 3 महिना नै गर्नुपर्छ भन्ने त होइन तपाईँहरूको।
होइन, अब कसले कति दिन गर्यो कति महिना गर्यो भनेर हिसाब गरेर होइन, अहिले हामीले जनताका माग मुद्दालाई संसदभित्र प्रवेश गराएका छौँ। सत्तापक्ष सुशासनका निमित्त र व्यथितिका विरुद्धमा चाहिँ इमान्दार हो भने निष्पक्ष प्रकारको छानबिन समिति बनाउनका लागि तयार हुनुपर्छ।
भनेको सरासर सरकार यसमा जिम्मेवार भएन, सरकार लचिलो बन्न सकेन।
अब यसमा पनि प्रधानमन्त्रीको पार्टी इमान्दार देखिएको छैन, नेपाली काङ्ग्रेस चाहिँ नीतिगत हिसाबले समिति बनाएर छानबिन गर्नुपर्छ र सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्नेमा सकारात्मक ढङ्गले केही दिनदेखि चाहिँ संवादमा आएको छ। आशा गरौँ अब टुङ्गिएला यो।
हस्त दर्शकवृन्द, नेपालको जियो पोलिटिक्स यस्तै हो, चलिरहन्छ, उतार चढाव भइरहन्छ, फ्लक्चुएसन छँदै नै छ। अब हेर्दै जाउँ, हामी यहाँहरूलाई अन्य अपडेट पनि गराउनेछौँ। र आजको सदनको बैठक 3 बजे भनिएको थियो, 3 बजेबाट 5:30 बजे भनिएको थियो र अहिले म घडी हेर्न चाहन्छु, यति बेला 6:30 बजिसकेको छ, 3.5 घन्टा ढिलो गरिकन बसेको छ। र प्रचण्डजीले भने जस्तै यो बैठक बस्ने र सकिने नै हुन्छ र भोलिबाट चाहिँ सुचारू हुन्छ भन्ने खालको जानकारी दिनुभएको छ। हामी नेक्स्ट अपडेट पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अहिलेको यो भिडियोबाट म बिदा हुन्छु, अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।